एक किताको 820 रुपियाँ र कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्ने रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ के साँच्चै आउने हो त अब? नमस्ते साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यस सेयरसँग रिलेटेड लेटेस्ट अपडेटमा। साथीहरू, फाइनली पाटन अदालतले नेपाल धितोपत्र बोर्डलाई रिलायन्स स्पिनिङ मिल्सको आइपिओ खोल्नको लागि आदेश दिएको छ। पहिला पनि यो कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डलाई आवेदन दिएको थियो, तर आइपिओ निष्कासनको प्रक्रिया पनि लगभग पुरा भइसकेको थियो, तर विभिन्न कारणहरूले गर्दा आइपिओ निष्कासनमा रोक लगाइएको थियो र पाटन अदालतमा मुद्दा समेत परेको थियो। तर पाटन अदालतले अब यस रिलायन्स कम्पनीको आइपिओ निष्कासन गर्ने प्रक्रिया अघि बढाउनुपर्छ भन्ने आदेश दिएको कारणले यस कम्पनीको आइपिओ आउन सक्ने धेरै ठूलो सम्भावना रहेको छ। यस कम्पनीले 19,26,600 किता सेयर निष्कासन गर्न लागेको थियो, जसमध्ये 19,26,600 किताको 40% इन्स्टिट्युट इन्भेस्टरलाई पनि बेचिसकेको छ र त्यति बेला कट अफ प्राइस निर्धारण गर्दा प्रति किता 912 रुपियाँ तोकिएको थियो। त्यसमा 10% डिस्काउन्ट गरेर सर्वसाधारणहरू एउटा किताको 820 रुपियाँ पर्ने गरी मूल्य तोकिएको थियो। यदि हामीले यस कम्पनीको आइपिओ भर्नु पर्दा हामीसँग कम्तीमा 41,050 रुपियाँसम्म हुनुपर्छ र यो कम्पनी चाहिँ लो क्याप अन्तर्गत पर्ने कम्पनी रहेको छ। यति महँगो आइपिओ भएका कारणले यसमा लगानी गर्दा धेरै रिस्क पनि देखिन्छ। त्यसैले धेरै सोच विचार गरेर मात्र यस कम्पनीमा लगानी गर्नुहोला र यस कम्पनीको आइपिओ आउँदो महिना जेठमा आउन सक्ने उच्च सम्भावना रहेको छ। साथीहरू, आजको भिडियोमा यति नै। यस्तै सेयर रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि भेटिनेछौँ अर्को भिडियोमा।